नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आजको कार्यक्रममा हामी समग्रमा प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सकिसके पछाडि अल्झिएको राजनीति केन्द्रित संवादमा रहनेछौँ। विशेष गरी चुनावपछि राजनीतिले एउटा आकार लिन्छ, एउटा गति लिन्छ, सरकार बन्छ, समृद्धिको बाटोमा मुलुक जान्छ, राजनीतिक स्थायित्व देखिन्छ अनि अब सबै राजनीतिक सङ्क्रमण अन्त्य भएर मुलुक समृद्धिको बाटोमा लाग्छ भनेर जुन ढङ्गबाट अपेक्षा गरिएको थियो आम रूपमा राजनीतिक पार्टीहरूले पनि यसै भनेका थिए, नागरिक समाजले यसै भनेको थियो, विश्व समुदायको अपेक्षा त्यही थियो अनि आम मतदाताले त्यही अपेक्षाका बीचमा मतदान पनि गरेका हुन्। तर चुनाव सकिएको एक महिना भइसक्यो, राजनीतिले आकार लिएको छैन। यो राजनीति अहिले कहाँ अल्झिएको छ? आज हामी यही विषयबाट संवाद सुरु गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार कृष्णजी।
राजनीतिकै गतिरोधकै विषयबाट सुरु गरौँ। विशेष गरी निर्वाचन सकिसकेको एक महिनाको बिचमा सामान्यतया चुनाव भइसके पछाडिको अनुभव हेर्दाखेरि राजनीतिले एउटा आकार लिने थियो, राजनीतिक पार्टीहरू एउटा पोजिसनमा पुगिसकेका हुन्थे। तर हामी आज चुनाव सकिएको एक महिनाको बिचमा संवादमा बस्दै गर्दा कुन राजनीतिक पार्टीको पोजिसन के हो भन्नेसम्म पनि अस्पष्ट अवस्थामा संवाद गरिराखेका छौँ।
निर्वाचन परिणामै सार्वजनिक भएको छैन नि। सबभन्दा ठुलो कुरो त निर्वाचन गिनियो, थन्कार राखिएको छ होइन। अब यो खोइ अब नेपालको संविधानमा भएका केही चाहिँ लिङ्केजहरूले खास गरी अब प्रष्ट रूपमा भन्दाखेरि भनौँ न, अब राष्ट्रसभाको चाहिँ गठन प्रक्रिया, महिलाहरूको 33% को चाहिँ प्रतिनिधित्व, अब यो दुईटालाई लिएर चाहिँ अहिले चाहिँ यो नभएको भनिन्छ यो।
सहभागिताको कुरा,
तर अब हामीले बुझेको डेमोक्रेसी चाहिँ के हो भनेर भन्दाखेरि जनताले भोट हाल्छन्, भोट गिनिन्छ, गिनिएपछि चाहिँ त्यसको सार्वजनिक चाहिँ हुन्छ परिणाम र त्यसमा बहुमत ल्याउनेले सरकार बनाउँछ।
रिजल्ट सार्वजनिक हुन्छ,
अब प्रतिनिधि सभाको बहुमत प्राप्त पार्टीको दललाई चाहिँ अब राष्ट्रपतिले बोलाएर सरकार बना भन्ने संविधानमा मोटामोटी यही लेखेको छ। अब म पनि एउटा लामो राजनीतिक चाहिँ सङ्घर्षबाटै आएको होइन मान्छे हुँ म, खास गरी लोकतान्त्रिक आन्दोलनमा लाग्दै 15-16 वर्षदेखि यहाँसम्म आएको हो। अब मैले बुझेको डेमोक्रेसी पनि त्यही हो, जनताले भोट हाल्छन्, भोट हाल्ने पार्टीले चाहिँ जसले चाहिँ जो चाहिँ सबभन्दा ठुलो हुन्छ उसले सरकार बनाउँछ, सरकार बनाउनुको लागि चाहिँ त्यसलाई चाहिँ सबैभन्दा सजिलो व्यवस्थाबाट त्यो सरकार बन्छ। यस्तो यो सबै प्रक्रियाहरू चाहिँ संसारमा चलेको प्र्याक्टिस अनुसार अगाडि बढ्छ होला भन्ने थियो। तर नेपालमा हामीले चाहिँ एउटा मौलिक प्रयोगहरू केही गर्दै रहेछौँ जस्तो लाग्यो मलाई। यो संविधानको चाहिँ चिरफार गर्ने, यसलाई चाहिँ हुकहरूमा हाल्ने, अब यो ज्यादै कि त यो उत्कृष्ट संविधान हो यो अहिलेको, जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ जनताले भोट हालेर परिणाम आइसकेपछि पनि एक महिनासम्म सरकार बन्ने चालचुल पनि छैन, अझै केही निर्वाचनहरू बाँकी नै छन्, राष्ट्रसभाको निर्वाचन बाँकी छ, त्यसमा चाहिँ यो क्लस्टर मिलेको छ कि छैन, दलितको क्लस्टर, त्यो क्लस्टर भनेको मतलब चाहिँ के देखिन्छ भनेर भन्दा यो ज्यादै प्राविधिक निर्वाचनहरू अगाडि बढिरहेको छ अहिले होइन।
छैन।
अब यसले के गरौँ भनेर भन्दाखेरि चाहिँ अब यो ठिक बेठिकतिर नजाउँ, अब यो संविधानमा के छ त्यो पनि नजाउँ, हामी कानुनको विद्यार्थी होइन, तर यो मेरो विचारमा चाहिँ विश्वमा चलेको भन्दा नौलो अनुपम एकपल्ट राजा महेन्द्रले चाहिँ गरेका थिए नि माटो सुहाउँदो पञ्चायती व्यवस्था, अब यो चाहिँ हाम्रो चाहिँ माटो सुहाउँदो लोकतान्त्रिक व्यवस्था जस्तो लाग्यो मलाई। यो चाहिँ जुन ढङ्गले संविधान निर्माण भएको छ, अगर यो कुरा अहिले जे भइरहेको छ, फेरि अब यो विचित्र के भएको छ भने नेपालमा चाहिँ यसलाई लिएर जुहारी खेल्ने चाहिँ यो ठिक हो यो बेठिक हो भनेर भन्नेमा चाहिँ यसरी चाहिँ बाँडिएको छ। पेसागत मान्छेहरू पनि, राजनीतिकर्मी त स्वाभाविक रूपमा बाँडिएको हो, तर यो संविधान निर्माणै गर्ने मान्छेहरू पनि बाँडिएका छन्।
यहाँनिर तपाईँले भने जस्तै अब विश्वमा हामीले बुझेको प्रजातन्त्र पनि त्यही भयो, डेमोक्रेटिक आन्दोलनमा यहाँले लागेर बुझ्दै आएको एउटा रगतमा छिरेको प्रजातन्त्र पनि त्यही थियो।
त्यही नै हो।
तर सरसर्ती हेर्दाखेरि जो प्रजातन्त्र मानवाधिकार, स्वतन्त्रता, नागरिक अधिकारको कुरा, लोकतन्त्रको कुरा गर्छ नि, त्यो पक्ष अलिकति जवाफदेही नहुँदाको परिणाम हो यो। उसको उत्सुकता, उसको तत्परता, किनकि हामीले भन्यौँ नि संविधान त यो हाम्रो लागि संविधानको पहिलो प्रयोग हो यो चुनाव, र हामीले आजका दिनमा जुन नजिर राजनीतिमा स्थापित गर्छौँ त्यो भोलिका लागि एउटा मार्गचित्र त हो भन्दा त्यो पक्ष अलिकति त्यसमा इच्छा शक्ति।
होइन, अब तपाईँ कृष्णजी, तपाईँसँग म एकदम सहमत के छु भने त्यो पक्ष भनेको अहिले काङ्ग्रेस पक्ष, अहिलेको प्रधानमन्त्री, अहिलेको काङ्ग्रेसको सभापति, ठिक छ, संविधानमा चाहिँ विभिन्न कुराहरू होला नै, हुकअप पनि होला नै, ती कानुनी कुराहरू भए, ती कानुनी कुराहरूलाई लिएर राजनीतिक प्रक्रियालाई चाहिँ कमजोर पार्ने, सर्वभौम जनताको भर्डिक्टलाई चाहिँ होल्ड गर्ने होइन, र चाहिँ के छ भन्दाखेरि चाहिँ भावी प्रधानमन्त्री यो भनेर चाहिँ वाम गठबन्धनले पनि अहिलेसम्म देखाउन नसक्ने जुन यो तमाम कुराहरू भइरहेको छ नि, यसले के छ भनेर भन्दाखेरि चाहिँ अहिले के लागिरहेको होला भन्दाखेरि चाहिँ काङ्ग्रेस पार्टीका केही भेस्टेड इन्ट्रेस्ट हुने मान्छेहरूलाई चाहिँ सत्ता एक महिना लम्बाउन पायो भने केही नाफा घाटा केही हामी गर्न पाउला भन्ने होला, केही आर्थिक यताउता, केही नियुक्ति सियुक्ति बढुवा सडुवा होला होइन, त्यो गरिरहेका होला, त्यो गरी पनि रहेका छन्। तर त्यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ त्यस्तै अब चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको प्रधानमन्त्रीले चाहिँ नगरिरहेको काम चाहिँ मैले चाहिँ बुझ्न किन के नसकेको भने अहिलेको प्रधानमन्त्रीले एउटा चुनाव, कुनै पनि चुनावमा जनताले भोट दिँदा दिँदै आउने चाहिँ जुन चाहिँ मत परिणाम हुन्छ र त्यसले एउटा सङ्केत गर्छ कि अब भावी सरकार यसको हो भनेर, त्यो सरकार यसको, भावी सरकार यसको भनिसकेपछि कमसेकम त्यो जनमतलाई त कदर गर्छ कि। त्यो जनमतलाई कदर गरेर के भन्छ भने जनताले जुन ढङ्गले भोट हाले, यत्रो 70% भोट हाले, संविधानको जुन कार्यान्वयन भयो, जुन ढङ्गले शान्ति प्रक्रिया भनौँ न एउटा टुङ्गोमा पुग्दैछ है, यो सबै कुराको लागि चाहिँ जुन कर्मचारीहरूले चुनाव गराए होइन, त्यसलाई त धन्यवाद त एउटा सार्वजनिक राष्ट्रको नाममा सम्बोधन गरेर धन्यवाद त दिन सक्नु पर्थ्यो नि।
धन्यवाद त दिन सक्नु पर्थ्यो।
यो पोलिटिकल कल्चर चाहिँ देखिएन चाहिँ। त यो पोलिटिकल कल्चर कोबाट देखिएन भन्दा विश्व प्रसाद कोइरालाको पार्टीबाट देखिएन, गणेशमान र कृष्ण प्रसादको पार्टीको चाहिँ नेताबाट देखिएन। मलाई अचम्म के लागेको भने अहिले संविधानमा पक्कै हो सबै कुराहरू लेखिएका छैनन्, संसारको कुनै पनि संविधानमा सबै कुराहरू लेखिएका हुँदैनन्, संसारकै सब, त्यसै कारणले संविधान संशोधन समय सापेक्ष रूपमा संशोधन हुँदै जान्छ होइन
त्यो त हाम्रा यहाँ संविधान बनाउने खेलाडीहरूले भनिराख्नु भएको छ नि, सम्झौताको दस्तावेज हो, तत्काल जे जे समस्या आयो हामीले समाधान गर्दै गयौँ, त्यहाँ कुरा लेखिराखेका छौँ, भोलि फुकाउँछौँ।
होइन। तर 7 दशकदेखि चाहिँ जुन ढङ्गले हामीले देखेका छौँ नेपाली काङ्ग्रेसले यत्रो ऐतिहासिक चाहिँ भूमिका खेलेको छ यो मुलुकको लोकतान्त्रिकरणमा, यो मुलुकको चाहिँ परिवर्तनमा, राजनीतिक नेतृत्वमा, त्यसले यतिखेर देखाउनु पर्ने भूमिका चाहिँ के हो भन्दाखेरि चाहिँ खास गरी चाहिँ अहिले शेरबहादुर देउपाजीले खुरुक्क लाएर चाहिँ खड्ग ओलीजीलाई भन्ने तपाईँलाई धन्यवाद छ भनेर म कुर्सी छोड्न तयार छु, अब केही प्राविधिक जटिलताहरू छन् भने पनि आउनुहोस्, तपाईँ र म बसेर यसलाई मिलाउँ होइन, भोलिको चाहिँ 5 वर्षको नेपाल तपाईँले राम्रो गरी चलाउनु होला, हामी रचनात्मक चाहिँ प्रतिपक्षको भूमिकामा तपाईँको सहयोगी हुन्छौँ होइन, यहाँ मात्रै होइन, केन्द्रमा मात्रै होइन, 7वटा प्रदेशमा झन्डै वाम चाहिँ गठबन्धनले जितेको छ होइन। त्यहाँ पनि काङ्ग्रेसले अहिले यतिखेर उसले समय आफ्नो ऊर्जा खर्च गर्ने ठाउँ भनेको कसरी रचनात्मक प्रतिपक्ष भएर प्रदेश नम्बर 1 मा भूमिका खेल्ने, त्यहाँ भोलि को उसको चाहिँ नेता हुने प्रदेश सभाको, 2 मा को हुने, 3 मा को हुने, काङ्ग्रेसले अहिले यो जुन होमवर्क गरिरहेको छैन नि, भोलिको दिनमा प्रदेश सभाबाट चाहिँ धेरै सम्भावना हुन्छ राजनीतिक नेतृत्वहरू आउने, पार्टी सङ्गठन, पार्टी बिल्डअप हुने कुरा त्यो हो। राजनीतिक संस्कार सिकाउने पनि बेला त्यो प्रदेश सभाहरूलाई अहिले केन्द्रले हो। अहिले त यो कुराहरू चुक्दाखेरि के हुन्छ भने संविधानका चाहिँ सानातिना चाहिँ साना झिना मसिना भन्ने शब्द छ चलेको, झिना मसिना कुराहरूमा टेकेर हगि अब काइते कुरा गरेर कहीँ पनि पुगिँदैन। यसले म के भन्छु भने जसरी काङ्ग्रेसले यसपालि लज्जाजनक पराजय भोगेको छ, यो सबै फेरि भोलिको 5 वर्षपछिको चुनावमा अहिले जे भइरहेको छ, जुन संस्कार र जुन संस्कृतिको हामी चाहिँ राजनीतिमा विकास गर्न खोजिरहेका छौँ, यो ग्रहसमा फेरि 5 वर्षपछि फेरि यो माथि आउँछ, माथि आउँछ। अहिले त काङ्ग्रेसले आफ्नो हारको समीक्षा गर्नु पर्यो, सत्ता छोड्नलाई काङ्ग्रेस आतुर देखिनु पर्यो के। हामी छोड्न आतुर छौँ, जनताको भर्डिक्ट पाएकोलाई हामी दिनलाई एकदम चाहिँ हतारमा छौँ हामी, त्यसको लागि चाहिँ त्यो हतारो, त्यो चाहिँ छटपटी होइन, सारा त्यो जनताको बिचमा त्यो मान्यता स्थापित गर्न सकेको भए मलाई के लाग्छ भने काङ्ग्रेसको रिभाइभलको सुरुवात चाहिँ त्यहाँबाट हुन्थ्यो।
जनताले अनुभूति गर्न पर्यो कङ्ग्रेसमा। त्यो
आज अहिले के भएको छ भन्दाखेरि चाहिँ कृष्णजी, बडो दुःखपूर्वक भन्नुपर्छ, अब म एक जमानाको एक्टिभिस्ट काङ्ग्रेस हो होइन, म अहिले पनि एक्टिभिस्टै काङ्ग्रेस भनेर आफूलाई चिन्दछु। मैले के देखिरहेको छु भने जुन भावना छ सही काङ्ग्रेसहरूको, त्यो भावनामाथि कुठाराघात भइरहेको छ। काङ्ग्रेसले यसपालि हार्दाखेरि पनि मैले धेरैपल्ट भनेको छु, काङ्ग्रेसजनले चाहिँ हारमा पीडा होइन कि खुसियाली मनाएका छन्। किनभने काङ्ग्रेस पार्टी चाहिँ केही टेक्नोक्रेट्सबाट, केही ब्युरोक्रेट्सबाट, केही चाहिँ यो चाहिँ भनौँ न अब चाहिँ डनहरूबाट, केही क्रिमिनलहरूबाट हाइज्याक भइरहेको थियो र त्यसलाई सबक सिकाएको छ यसपालि चाहिँ काङ्ग्रेसलाई। अब काङ्ग्रेस चाहिँ ठुलो अवसर पाएको छ।
पुनर्गठित हुने एउटा अवसरको रूपमा लिए।
अब काङ्ग्रेस फेरि एक ढङ्गले चाहिँ राजनीतिक रूपले सङ्गठित हुने, राजनीतिक रूपले परिचालित हुने, नैतिक मूल्य र मान्यतामा टेकेर चाहिँ काङ्ग्रेसले चाहिँ राजनीतिलाई अगाडि बढाउने यो एउटा सुन्दर अवसर चाहिँ पाएको थियो र त्यसको पनि नेतृत्व गर्ने र त्यसलाई चाहिँ त्यसको प्रारम्भ गर्ने अवसर पनि अब भनौँ न नियतिले चाहिँ शेरबहादुर देउपालाई चाहिँ दिएको थियो, तर उहाँले त्यो गुम चाहिँ लुज गर्दै हुनुहुन्छ। तपाईँको टेलिभिजन मार्फतबाट म अहिले उहाँलाई पनि रिक्वेस्ट गर्छु, म व्यक्तिगत रूपमा उहाँसँग मेरो यताका के 2-4 महिनामा 5-7 महिनामा एकाधपल्ट लामो लामो कुराहरू भएका छन्। मैले उहाँ चाहिँ काङ्ग्रेस पार्टीलाई माया गर्ने मान्छे हो, सङ्घर्षबाट आएको मान्छे हो। म के भन्छु भने उहाँलाई दिइरहेको अहिले सल्लाह जुन छ नि, जसले दिइरहेको छ त्यसले निश्चित रूपमा उहाँले बुझे हुन्छ, भावी दिनमा उहाँले पाइरहेको सल्लाहले काङ्ग्रेसलाई ड्यामेज गर्दैछ। काङ्ग्रेसलाई थप चाहिँ यो हार लज्जाजनक हारबाट मात्रै होइन, भोलिको दिनमा थप हार्नको लागि पनि एउटा ब्याकग्राउन्ड तयार हुँदैछ। काङ्ग्रेस लोभी, सत्तामुखी, अधिनायक शैलीको पार्टी हो, हार्दाखेरि पनि नचेत्ने पार्टी हो भनेर। त्यस कारणले कहीँ न कहीँ उहाँले केही न केही आफूलाई चाहिँ कोर्स करेक्सन चाहिँ ठन्डा दिमागले सोचेर चाहिँ गर्नुपर्ने बेला यही नै छ। डेमोक्रेसीको भ्यालुमा टेकेर, पार्टीको इतिहासमा टेकेर
अब नेपाली कङ्ग्रेसको पार्टी जीवनमै गएर जोड्यौँ न। अब हामीले समग्रमा सत्ता हस्तान्तरको पाटो त भइ नै गयो, अहिलेको समीक्षाको घडीमा छ नेपाली कङ्ग्रेस। समग्रमा नेपाली कङ्ग्रेसले चुनावको बेलामा भन्यो डेमोक्रेसी एकदमै खतरामा छ, हामीलाई भोट हाल्नुहोस्, डेमोक्रेसी खतरामा छ, लोकतन्त्र जानेवाला छ, यत्रो 7 सालदेखिको क्रान्तिबाट आएको परिवर्तन जानेवाला छ। यति बेला नेपाली कङ्ग्रेसले उठाउनु पर्ने एजेन्डा अमेरिका जस्तो एउटा देश, बाराक ओबामाले जाँदा जाँदै भनेका थिए अमेरिकामा प्रजातन्त्रमाथि खतरा छ तर गरिबीबाट खतरा छ। तर नेपाली कङ्ग्रेसले भन्यो प्रजातन्त्रमाथि खतरा छ तर वामपन्थीबाट खतरा छ। यति बेलाको चुनौती नेपाली कङ्ग्रेसले पहिचान गर्न नसकेका हो कि भए?
त्यसलाई आउटराइट 100% त गलत एजेन्डा थियो। कम्युनिस्टको अधिनायकवाद आउँदैछ भन्ने, आफू जोसँग सङ्गत गरेर आफूले जसलाई चाहिँ रूपान्तरण गरेर होइन नेपालको लोकतान्त्रिकरणमा अरू ठिक छ, गभर्नेन्समा नेपाली काङ्ग्रेसको धेरै ठुलो कमजोरी छ होइन, त्यसमा छोडिदिउँ होइन। अनि संस्थाहरूको विकासमा नेपाली काङ्ग्रेस चाहिँ अत्यन्त चाहिँ लालची छ, यसले चाहिँ असक्षम मान्छेहरूलाई त्यहाँ राख्छ। तर नेपालमा नेपाली काङ्ग्रेसको सबैभन्दा गौरवशाली इतिहास यताको 30 वर्षमा के छ भने यो पार्टीले यो देशको चाहिँ कम्युनिस्टहरूलाई लोकतान्त्रिकरण गर्नमा धेरै ठुलो ह्यान्डसेक गरेछ, धेरै ठुलो सङ्घर्ष गर्नु परेको छ, चाहे त्यो एमालेको लोकतान्त्रिकरणमा होस्, चाहे त्यो माओवादीको लोकतान्त्रिकरणमा होस् है, 12 बुँदेको होस् कि एमालेलाई चाहिँ ल्याएर मेन स्ट्रिममा ल्याएर उसका त्यत्रा असहमति
47 सालको संविधानमा उसले असहमति राखेको कुरा भए।
47 सालको 23 बुँदा कि कति बुँदाको मदन भण्डारीको असहमतिको बावजुद पनि सहमति गराएर असहमतिमा पनि सहमति भएर संविधान जारी भएको थियो।
आहा, फरक
काङ्ग्रेस त्यो गौरवशाली इतिहासबाट यसपालिको राजनीतिक मेनिफेस्टोमा चुकेको छ, त्यो कसैले पनि पत्याउँदैन। किनभने काङ्ग्रेसले यस बिचमा एकदमै भयङ्कर नेपालमा अधिनायकवादी शासन गरेको, राजाको निरङ्कुश राजतन्त्रमा शासन गरेको र ती इमेज भएका मान्छेहरूलाई पनि बोकेर चाहिँ यी सबैको जित पञ्चको पनि जित हो भने जस्तो गरेर अगाडि बढेको थियो। कमल थापा मूर्त रूप छ अधिनायकवादको, पशुपति शमशेरहरू अधिनायकवादका चाहिँ हिजोका 30 वर्षका चाहिँ काङ्ग्रेसलाई चाहिँ जेलमा हाल्ने नेपालमा कम्युनिस्टहरू हो।
62-63 को आन्दोलनको पेरिफेरीसम्म हेरौँ न,
शेरबहादुरजीलाई जेलमा हालेर अधिनायकवादी शासन चलाएको कसले हो र चाहिँ? मनमोहन अधिकारीले हो, मदन भण्डारीले हो कि चाहिँ यही चाहिँ कमल थापा र चाहिँ उसले हो? हामी जस्ता मानिसहरूलाई पनि चाहिँ लगेर जेलमा कोचिदिएको छ, छिडीमुनि लगेर कोचिदिएको थियो। त्यस कारण अधिनायकवादमा कसैको कुनै पुनर्जागृतिको सम्भावना छ भने त्यो राइटिस्ट फोर्सकै छ। नेपालका वामपन्थीहरूले सँगसँगै नेपालमा चाहिँ सङ्घर्ष गरेका छन् लोकतन्त्रको लागि। काङ्ग्रेससँग
15 सालदेखि सँगै चुनाव लड्या हो बाबा उनीहरू,
15 सालमा चुनाव लडेका छन् होइन, 46 सालको आन्दोलन काङ्ग्रेसको 42 सालको, त्यसभन्दा अगाडिका थुप्रै नेपालमा नेपालको राजनीतिक परिवर्तनको इतिहासमा तपाईँले एउटा कुरा के सोच्नुहोस् भने नेपाली काङ्ग्रेस एक्लैले परिवर्तन गर्न सक्दैन, सकेको छैन।
नेतृत्व गरे उसले
नेतृत्व गर्छ, कहिले राजालाई उसले मद्दत गर्नु परेछ 7 सालको क्रान्तिमा, त्यसपछि चाहिँ उसले त्यसपछिका दिनहरूमा 17 सालपछि 36 साल 46 सालभन्दा अगाडिसम्म उसले गरेका दुईटा सशस्त्र क्रान्तिका आन्दोलन, 36 सालको जनमत सङ्ग्रह, 42 सालको सत्याग्रहमा काङ्ग्रेस एक्लैको क्षमतै पुगिरहेको थिएन राजनीति परिवर्तन गर्नको लागि। हो, अग्रणी भूमिकामा काङ्ग्रेस छ। त्यसकारणले पार्टनरसिपमा चाहिँ के भन्छ भने कोलिसनमै चाहिँ राजनीतिक परिवर्तन भएको छ। जब तत्कालीन माले र मार्क्सवादी जोइन गरे, वाम मोर्चा भएर आए, 46 सालको परिवर्तन भयो।
46 साल।
त्यसपछि चाहिँ तपाईँले चाहिँ फेरि चाहिँ कु भयो एकपल्ट, ज्ञानेन्द्रको निरङ्कुश तन्त्र आयो। निरङ्कुश तन्त्र कम्युनिस्टबाट नेपालमा अहिलेसम्म भोग्नु परेको छैन, पटक पटक नेपालको राजतन्त्रबाटै भोग्नु परेको छ। बीपी कोइरालालाई जेलमा कोचेर चाहिँ त्यत्रो चाहिँ प्रतिभाशाली मान्छेको ऊर्जा कसले खेर फालेको? निश्चित रूपमा दरबारले हो नि, होइन र? त्यस कारणले काङ्ग्रेसले जुन चिज आफैले भोगेको कुरा आफ्नो मेनिफेस्टोमा चाहिँ गलत किसिमले राख्नका कारणले गर्दा यसपालिको चुनावमा अब ठिकै छ, काङ्ग्रेसी मात्रैले चाहिँ पत्याए त पत्याए, जनताले पत्याएनन् होइन। त्यस कारणले त्यो गलत राजनीतिक मुद्दा थियो। त्यो मुद्दालाई मैले सुरुदेखि नै आउटराइट रिजेक्ट के गरेको, यो गलत मुद्दा हो, यो मुद्दा टिक्दैन, बिक्दैन, राजनीतिमा यस्ता मुद्दाहरू उठाउनु हुँदैन, पत्याएनन्।
पत्याएनन् जनताले।
त्यसको परिणाम चाहिँ काङ्ग्रेसले भोगिरहेको छ। अरू अन्य पनि धेरै गल्तीहरू गरेछ। तर के थियो कि सत्य कुरा के हो भने नेपालमा भएका तमाम कम्युनिस्टहरूलाई लोकतान्त्रिकरण गर्न हामीले सिकायौँ, हामी अगुवा भयौँ भनेको भए र त्यसलाई लिएर कहीँ बुनेको भए एउटा भविष्य, हिजो हामीले यो गऱ्यौँ भनेर यति मोटो मोटो चाहिँ इतिहास लेख्नुभन्दा भोलि हामी यो गर्छौँ भनेर एक पेजको एउटा बुलेटिन मात्रै चाहिँ काङ्ग्रेसले मेनिफेस्टोमा निकाल्न सकेको भए मान्छे हिजोमा टाँसिँदैन क्या, धेरै धेरै चाहिँ इतिहाससँग टाँसिँदैन, धेरै भविष्यसँग जोडिन खोज्छ। त भविष्य के देख्यो भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेससँग देखेन
भनेपछि अब विशेष त नेपाली कङ्ग्रेसभित्रको समस्या चाहिँ समाज एउटा गतिमा अगाडि बढ्यो, तर नेपाली कङ्ग्रेस समाजलाई लिड गर्नुपर्ने त्यो पार्टी चाहिँ समाजभन्दा पछाडि भयो कि
एकदम। नेपाली काङ्ग्रेसको नेताहरूले नेपाल परिचय पढ्नुपर्छ पहिला। नेपालको सामाजिक धरातल के छ त्यो थाहा छैन, त्यसबाट कम्प्लिटली टुटेको छन्। त्यसै कारणले तपाईँले हेर्नुहोला नेपाली काङ्ग्रेसका उम्मेदवारहरू हारेका छन्, तर समानुपातिकमा नेपाली काङ्ग्रेसले धेरै धेरै चाहिँ पछाडि छैन।
हारेको छैन।
ती उम्मेदवारहरू जो समाजसँग कम्प्लिटली डिस्कनेक्ट छन्, तिनीहरूको कनेक्सन टुटेको छ, तिनीहरूले राजनीतिबाट छोड्नुपर्छ। जो नेताले आफ्नो समाजसँग जोडिन सक्दैन, समाजको धरातल त्यसलाई थाहा छैन, त्यसले भोलि पनि चाहिँ के छ भने काङ्ग्रेसलाई रिबिल्ड गर्न सक्दैन। नेसनको त कुरै छैन, एउटा पार्टीलाई रिबिल्ड गर्न नसक्ने नेसनको बिल्डअप गर्न सक्दैन। त्यसै कारणले आजको जरुरत मैले चाहिँ तिनवटा कुरा भन्छु। कुनै पनि पार्टी बिल्डअपमा एउटा कुरा विचार दर्शन काङ्ग्रेसले फेरि एकपल्ट रिभिजिट गर्नुपर्छ। आजसम्म जे विचार, जस्तो भनौँ चुनावमा अधिनायकवाद हुन् कम्युनिस्टहरू भनौँ, त्यो विचार दर्शन, त्यस्तै विचार दर्शन आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा काङ्ग्रेसको विचार दर्शन रिराइट गर्नुपर्छ। एक अर्को काङ्ग्रेसको सङ्गठन, यो सङ्गठन शैली काम लाग्दैन, यो कम्युनिस्ट सङ्गठन शैली हो, डेमोक्रेटिक पार्टीमा यो सङ्गठन शैली काम लाग्दैन। काङ्ग्रेसको सङ्गठन शैलीमा कहीँ न कहीँ नैतिक पुट चाहिँ नहाल्ने हो भने है, कहीँ न कहीँ काङ्ग्रेसको चाहिँ होल सङ्गठनको चाहिँ जुन चाहिँ क्यापेसिटी छ त्यसलाई चाहिँ रिबिल्ड नगर्ने हो भने अहिलेको यो सङ्गठन शैलीले काङ्ग्रेसले सक्दैन। र थर्डमा जतिसुकै राम्रो विचार, जतिसुकै राम्रो चाहिँ सङ्गठन भए पनि डेमोक्रेटिक पार्टी हाँक्ने भनेको नेतृत्वले हो। नेतृत्वले समय सापेक्ष 21st सेन्चुरीलाई बुझ्ने, जियोपोलिटिक्सलाई बुझ्ने, सामाजिक धरातल बुझ्ने, बुझेर मात्रै भएन, बुझ्न त PhD गरेकोले बुझ्छ, त्यसलाई संवाद गर्न सक्नु पर्यो जनतासँग, समाजसँग जोडिने गरी संवाद शैली त्यसको त्यस्तो हुनु पर्यो।
कार्यान्वयन गर्नु पर्यो, इम्प्लिमेन्टेसनमा जानु पर्यो, समाजसँग जोड्नु पर्यो।
अहिले यसपालि दुर्भाग्य हेर्नुहोस् काङ्ग्रेसको, एकदमै ड्यु रेस्पेक्ट टु the चाहिँ के छ भन्दा काङ्ग्रेस सभापति अहिले देशको प्रधानमन्त्री शेरबहादुरजीले जनतासँग चाहिँ काङ्ग्रेसको एजेन्डा के हो भनेर कहीँ भन्न सक्नुहुन्न।
काङ्ग्रेसले 63 साल पछाडि के गरेसम्म पनि काङ्ग्रेसले बुझाउन सकेन, त्यो त कमजोर छ
काङ्ग्रेसको महामन्त्रीको पनि त्यस्तो हैसियत देखिएन। महामन्त्रीको पनि दुर्भाग्यले भन्नुपर्छ, जुन चाहिँ काङ्ग्रेसभित्र भएको जुन चाहिँ एउटा पुँजी थियो, लिबरल भ्यालुजहरूलाई बोक्ने, लिबरल चाहिँ अब इकोनोमीलाई बोक्ने, यसपालि चाहिँ अचम्म लाग्दो के हो भने हिजोसम्म चाहिँ एमालेमा भएको एउटा व्यापारी नामै भनौँ विनोद चौधरीलाई काङ्ग्रेसले चाहिँ काङ्ग्रेसको चाहिँ मसिया जस्तो ठानेर भोलि एकदम उदार लोकतन्त्रको मतलब हिमायती भनेर उसबाट भाषण गराउँदै हिँड्नु पर्यो। रामशरण महत, महेश आचार्यहरूभन्दा चाहिँ अग्रणी भूमिकामा उनी देखिए होइन।
चुनावी अभियानमा।
त्यसले देशभरि रूपमा काङ्ग्रेसलाई रियाक्सन गर्ने काम गर्छ क्या। काङ्ग्रेस पार्टीभित्र अहिले काङ्ग्रेसैले चाहिँ के छ भने काङ्ग्रेसको नेतृत्व लिनुपर्छ, चाहे त्यो राजनीतिक नेतृत्व होस्, चाहे त्यो आर्थिक नेतृत्व होस्, आर्थिक नीतिगत होस्, चाहे सामाजिक नेतृत्व होस्, चाहे चाहिँ अरू अन्य चाहिँ सेक्टोरल नेतृत्वहरू होस्। काङ्ग्रेस पार्टीमा अहिले दुर्भाग्य के भएको छ भन्दाखेरि चाहिँ पार्टीको मेन स्ट्रिमभन्दा बाहिर टेक्नोक्रेट्स, ब्युरोक्रेट्स र चाहिँ बिजनेसम्यान र क्रिमिनल करप्टहरू चाहिँ काङ्ग्रेसको अब हुँदा हुँदा नीतिमा पनि चाहिँ हाबी हुन थालिसके, नीतिलाई च्याम्पियन गर्न पनि हाबी हुन थालिसके। यस्तो पार्टीको चाहिँ भविष्य चाहिँ धेरै सुनौलो हुँदैन। कहीँ न कहीँ रोकेर यसलाई चाहिँ एकपल्ट कुल हेडले
त्यही कालखण्डमा छ नि त पार्टी अहिले यति बेला। त्यसको लागि अब नयाँ नेतृत्व, नयाँ पुस्ताका नेताहरू उत्साहित छन्, देशव्यापी अभियान चलाइसके युवाहरूले।
अब हामी चलाउँछौँ कङ्ग्रेस, अब कङ्ग्रेसलाई पुनर्जीवित बनाउँछौँ। तर नेतृत्वले सुन्दैन, छोड्न तयार छैन, समीक्षा गर्न तयार छैन।
होइन, नेतृत्वले छोड्दैन, होइन, नेतृत्व सबै एकै ठाउँमा छ। 46 सालपछि चाहिँ जसले काङ्ग्रेस पार्टीको र देशको नीति निर्माण गरेको छन्, काङ्ग्रेसको पनि नीति देशको निर्माण, उनीहरू एकै ठाउँमा हुन्।
ल
त्यो रामचन्द्र गुट भन्छन्, शेरबहादुर गुट भन्छन्, म पत्याउँदिनँ, यी सबै एउटै गुट हो, होइन। अब यो गुटसँग लड्नको लागि चाहिँ यो गुटभन्दा तलको पुस्ताले मैले भने भन्दा पनि सुन्दर किसिमले के बुझ्नु पर्यो भने कुन विचार दर्शन लिएर यिनीहरूले भोलि आफूलाई चाहिँ नेपाल सुहाउँदो बनाउँदैछन्, कस्तो सङ्गठन यिनीहरूको निर्माण गर्ने परिकल्पना छ काङ्ग्रेसभित्र र नेतृत्व को हो, हाम्रो नेतृत्व यो भनेर युवाहरूले एक ठाउँमा उभिएर एक स्वरमा उभिएर यो 46 सालको पुस्तालाई चाहिँ अब हामी चाहिँ तिमीहरूलाई धन्यवाद दिँदै चाहिँ विश्राम दिन्छौँ भनेर भनेन भने 70 वर्ष नआएकोले, 65 वर्ष नआएकोले चाहिँ यो देश परिवर्तन गर्न सक्दैन। त्यसको आफ्नो जीवनप्रति नै होप हुँदैन, त्यसले के परिवर्तन गर्छ? त्यस कारणले तिनीहरूलाई धन्यवाद दिँदै नयाँ पुस्ताले चाहिँ नयाँ ढङ्गले अब सोचोस्, होइन। अब अहिले चाहिँ गगन थापाहरू, होइन, विश्वप्रकाशहरू, अब थुप्रै चाहिँ मान्छेहरू आएको छन्, चाहिँ प्रदीप पाण्डे, प्रदीप पौडेलहरू। अब उनीहरूले चाहिँ अब यो पटक कृष्णजी म तपाईँलाई भनौँ, यो पटक केही गरी तत्कालै यो 2 4 5 7 महिनामा काङ्ग्रेसभित्र युवाहरूको आकर्षण नराख्ने हो भने, युवाहरूलाई नेतृत्व हस्तान्तरण नगर्ने हो भने नेपालमा काङ्ग्रेसको चाहिँ मृत्युलाई कुर्नुपर्छ, होइन, कुर्नु पर्ला।
पार्टी थियो भनेर इतिहास
म पार्टी थियो भनेर भन्दिनँ, यसको इतिहास चाहिँ कुन दिन यसको चाहिँ यो लिङ्गरिङ डेथ अफ कङ्ग्रेस भन्ने गरेको छु मैले कहिलेकाहीँ कहीँ न कहीँ केही न, किनभने हेर्नुहोस् युवाहरूले आफ्नो भविष्य सुरक्षित खोज्छन्। यो अहिलेको पुस्ताले नेपालमा नेपाली काङ्ग्रेसको त कस्तो भएको छ भन्दाखेरि चाहिँ पब्लिक स्कुलमा पढ्ने जति चाहिँ अधिकांश चाहिँ मतलब चाहिँ कम्युनिस्ट पार्टीप्रति आकर्षित छन्, वाम विचारक भएछन्, तिनीहरूले जागिर पनि पाउँदैनन्।
वाम विचारक भए
त्यो अहिलेको पब्लिक स्कुल सबैलाई थाहा छँदैछ। बोर्डिङ स्कुलमा पढ्ने अधिकांश मिडल क्लास चाहिँ राजनीतिमा चासो छैन, त्यो चाहिँ काङ्ग्रेस परिवार भएछ।
विदेश जान्छन्, राजनीतिमा खासै चासो छैन।
मेरो घरमा मेरो केटाकेटीहरूलाई राजनीतिमा चासो छैन, खास छैन, कि विदेश जाने चासो होला कि चाहिँ विवेकशील पार्टीप्रतिको आकर्षण होला, नयाँ धार, होइन।
नयाँ धार
त्यस कारणले काङ्ग्रेसले यो सामाजिक धरातल हो। काङ्ग्रेस पार्टी चाहिन्छ नेपालमा किनभने यसले विविधतालाई बोकेको छ। काङ्ग्रेस पार्टी चाहिन्छ किनभने यसले समावेशितालाई बोकेको छ, होइन। तर यी सबै कुराहरूमा चाहिँ काङ्ग्रेस कहाँ कहाँ चुक्दैछ भनेर मलाई के लाग्छ भने एकपल्ट काङ्ग्रेस पार्टीभित्र कुल हेडले निर्ममतापूर्वक चाहिँ समीक्षा गर्नुपर्छ आफ्नो पार्टीमा, आफ्नो लिडरसिपमा, आफ्नो विचारमा, र त्यसरी गरेर अगाडि बढिसकेपछि कम्युनिस्टसँग डराउनु पर्दैन। कम्युनिस्टलाई अधिनायकवाद भनेर थ्रेटमा राखेर आज प्रोफेसर कृष्ण खनालले कान्तिपुरमा लेख्नुभएको छ, नेपाली जनतालाई अहिले पनि धम्काएर राखेर कम्युनिस्ट आउँछ, अधिनायकवाद आउँछ भने धम्काएर भोट माग्न पाइन्छ।
त्यो पुस्ता होइन।
21st सेन्चुरीलाई आज 30 वर्ष इन्जोय गरिसकेका छन्। हिजो राजाले पनि चाहिँ राजाले त्यो गर्न सकेन भने जोसँग सेना थियो भनिन्छ, जोसँग इस्टाब्लिस पावर थियो भनिन्छ, होइन, निरङ्कुश राजतन्त्रको अभ्यास पनि थियो नेपालमा, कम्युनिस्ट अधिनायकवादको त अभ्यास पनि छैन। त्यस कारणले त्यस्ता कुराहरू जुन कुराहरू चाहिँ यो चाहिँ कोल्ड वारसँगै सिद्धिसकेका कुराहरूलाई ल्याएर त्यो डेट एक्सपायर दबाईले, त्यो डेट एक्सपायर दबाई
बिकेन काङ्ग्रेसको एजेन्डा। भनेपछि अब नेपाली, हामी लगभग अन्त्यमा छौँ, नेपाली कङ्ग्रेसले समाजसँग आफूलाई जोड्न सकेन, नेपाली कङ्ग्रेसले पछिल्लो पुस्तासँग आफूलाई जोड्न सकेन भन्दा यी दुईवटा चुनौती अब आउने नेपाली कङ्ग्रेसले सामना गर्न सक्छ त? जो अहिले नेतृत्वमा आउनका लागि कता कता उत्साहित देखिएका छन्,
होइन सक्नुपर्छ, हेर्नु सक्नुपर्छ। सोच्दाखेरि एकदमै युवाहरूको रोजगारीको कुरा, युवाहरूलाई चाहिँ कसरी आकर्षण गर्न सकिन्छ पार्टीभित्र यो कुरा। फार्मर्स नेपालमा अहिले पनि 60% चाहिँ नेपालीहरू चाहिँ कृषिमा निर्भर छन्।
कृषिमै निर्भर छन्,
किन 60% निर्भर भएर पनि 30% पनि जिडिपी निस्किँदैन? किन त्यो फार्मर्सहरू चाहिँ आज खेतीपाती छोडेर चाहिँ मलेसिया र मध्यपूर्वको चाहिँ गर्मी खान गइरहेका छन्? यो सब कुराहरू काङ्ग्रेसले सोच्दैन भने गाउँ पनि सोच्दैन, सहर पनि सोच्दैन भने सहरका जति सबै चाहिँ काङ्ग्रेस परिवारहरू, काङ्ग्रेससँग लामो चाहिँ लिगेसी भएका आस्थावान युवाहरू चाहिँ नयाँ नयाँ बाटो खोज्दैछन्, विदेशिँदैछन्। अब गाउँघरमा त के छ भने जहाँ गरिबी हुन्छ, कन्टिन्युस गरिबी रहन्छ, यो सधैँभरको उदारवादले चाहिँ त्यहाँ चाहिँ जब चाहिँ जीवन स्तरमा चेन्ज गर्न सक्दैन भने हुने के? हुने त कम्युनिस्ट हो, संसारै देखाएको हो यो, होइन? कम्युनिस्टले कसरी त्यहाँ चेन्ज ल्याउला त्यो चाहिँ आफ्नो कुरा हो, त्यो च्यालेन्ज पछि फेस गरौँला काङ्ग्रेसले।
गरिबीसँग जोड्न सक्नु पर्यो,
तर अहिले त के हुन्छ भन्दाखेरि चाहिँ मान्छे त एउटा चाहिँ होप त त्यहाँ क्रिएट हुन्छ नि। त्यस कारणले काङ्ग्रेसले एकदम, मैले अहिले एकदमै तितो शब्दमा भन्छु कि मर्ने कि पार्टीलाई कि पुनर्जीवन दिने।
कि पुनर्जीवन दिनु पर्यो? अब कोमामा छ यसको मतलब नेपाली काङ्ग्रेस।
अब मार्ने हो भने यो शैली एकदम फाइन, यही बाटोबाट जाने हो। सत्ता हस्तान्तरण पनि लेट गरे भयो, संविधानका केस्रा केस्रा केलाएर चाहिँ फेरि चाहिँ आफूलाई चाहिँ के छ भने सबै काङ्ग्रेसीहरू कानुनविद भए पनि भयो होइन, तर पोलिटिक्स सङ्क्रमणकालको फाइदा लिए भयो, ढुकुटीबाट चाहिँ आफ्नो आफन्तहरूलाई बाँड्दा भयो, नियुक्ति गर्दा भयो, यो सबै बाटोहरू अलोकतान्त्रिक बाटो हो।
सङ्क्रमणकालमा फाइदा लिँदा लिँदा भयो, बाँड्दा भयो।
यो गर्नु नहुने बाटोमा काङ्ग्रेस चाहिँ गरिरहेको छ। त्यसकारणले काङ्ग्रेसले पहिला सुरु चाहिँ आफ्नो माइन्डसेट पुरा प्याराडाइम सिफ्ट गर्नु पर्यो र राजनीतिक रूपले सोच्नु पर्यो। राजनीतिले नै जित्ने हो, राजनीतिले अन्य नीतिहरूसँग चाहिँ त्यसले बनाउँछ। त अहिले काङ्ग्रेस पार्टीभित्र राजनीतिक रूपले सोच्ने, राजनीतिक रूपले चाहिँ भविष्य हेर्ने नेतृत्व पनि भइरहेको छैन, त्यो व्यवहार कुशल मानिस पनि देखिरहेको छैन। त्यसकारणले अब मलाई लाग्छ के छ भने यी नयाँ पुस्ताहरूलाई चाहिँ म त धन्यवाद दिन्छु होइन, जसले कमसेकम त्यो रिस्क उठाएको छन्। रिस्क अझै थप उठाउन जरुरी छ सङ्गठित रूपमा।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हवस्, धन्यवाद मलाई अवसर दिनुभएकोमा।
दर्शकबिन, सगरमाथा विशेषको समय सकियो। आज हामीले विशेष गरी प्रजातान्त्रिक धारका विश्लेषक, अझ भनौँ नेपाली कङ्ग्रेससँग निकट रहेर राजनीतिक यात्रा पनि सँगसँगै अगाडि बढाउनुभएका विश्लेषक पुरञ्जन आचार्यसँग संवाद गऱ्यौँ। समग्रमा प्रदेश अनि प्रतिनिधि सभा सदस्यको निर्वाचनको परिणाम जति आयो, जति घोषणा हुन बाँकी छ, एउटा चित्र आइसकेको छ। अब राजनीतिक रूपमा यो देशको नेतृत्व कसले गर्ने, सरकार कसको बन्छ, एउटा चित्र आइसकेको छ। तर पनि नेपाली कङ्ग्रेस नेतृत्वको अहिलेको सरकारले सत्ता हस्तान्तरणमा खासै उत्सुकता देखाएन, सत्ता लम्ब्याउन खोज्यो, लोकतन्त्रकै उपहास गर्यो भनेर कङ्ग्रेस विरुद्ध टीका टिप्पणी हुन थालिराखेको छ। तथापि नेपाली कङ्ग्रेस पछिल्लो जनमत अनुसार अत्यन्तै कमजोर अवस्थामा छ भनेर पुष्टि हुँदाहुँदै नेपाली कङ्ग्रेस पार्टी नेतृत्वले अहिले देखाइराखेको व्यवहार र चरित्रले चाहिँ कङ्ग्रेस पार्टीलाई कहाँ पुर्याउँछ, यिनै प्रश्नमा थियौँ हामी। समय अनि संवादका लागि म फेरि पनि पुरञ्जन आचार्यलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।